नमस्ते, म आज पनि एउटा अर्को कविता वाचन गर्न गइरहेको छु, जुन चाहिँ कामनाको गाई जात्रा विशेषाङ्कको धेरै अगाडिको अङ्कमा चाहिँ प्रकाशित भएको व्यङ्ग्यात्मक कविता हो, प्रज्वल घिमिरेद्वारा लिखित, जसको शीर्षक छ विचरा खुला मञ्च। खुला मञ्चले छक्क्याउनेहरूको कर्म बुझेको छ, खुला मञ्चले छक्किनेहरूको मर्म पनि बुझेको छ। खुला मञ्चले कयौं कुर्ल्याइहरू सुनेको छ, खुला मञ्चले कयौं दिवा सपनाहरू बुनेको छ। कहिले काहीँ त लाग्छ मानव खुला मञ्च नेपाल हो, जहाँ फक्किनेहरूको भिडले ताली ठोक्ने गर्छ, जहाँ जन्मने बित्तिकै हरेकले वैदेशिक ऋण बोक्ने गर्छ। खुला मञ्चले वाल्ल परेर गोठालाहरूको नौटङ्की देखेको छ, खुला मञ्चले भित्रभित्रै गुम्सिएर भेडाहरूको दुखान्त कथा पनि लेखेको छ। त्यसैले आज विरक्तिएको छ चुराफुटीको आइमाई जस्तो खुला मञ्च। आफ्नो काखबाट गरिएका सबै बाचा मरिसक्दा पनि जिउँदो खुला मञ्च केही बोल्न सक्दैन, मनको पीडा खोल्न सक्दैन, तर ऊ मौनतामै धेरै कुरा भनिरहेको छ। बुझ्नेहरू उसको परिसरमा जान छाडे, बुझ्नेहरू उसको परिसरमा जान छाडे, अबुझहरूले भने उसको मौनताको अर्थ नै केलाउन छाडे। आफ्ना भनाउँदाहरूले दिएको धोकाबाट चित्त दुखाएर एक्लिएको छ अभिभावक बिनाको टुहुरो बिचरा खुला मञ्च। आडम्बरीहरूसित प्रतिरोध गर्न नसकी आज सिकिस्त बिरामी परेको छ वीर अस्पतालको छिमेकी बिचरा खुला मञ्च। रत्न पार्कलाई आफ्नो मरणच्यासे अनुहार देखाएर सही सैनिक मञ्चलाई पिठ्यौँ तेर्स्याएर भावी सन्ततिको भविष्यप्रति चिन्तित हुँदै ठिङ्रिङ्ग उभिएको छ बिचरा खुला मञ्च, बिचरा खुला मञ्च।